नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म रुबिना थापा। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। एमालेद्वारा आज पनि संसदका दुवै सदनको बैठकमा अवरोध। सुन तस्करी प्रकरणमा उच्चस्तरीय छानबिन समिति गठनको अडान कायमै। जिल्ला कारागार संखुवासभामा कैदीबन्दीबीच झडप हुँदा दुईजनाको मृत्यु। घटनाबारे छानबिन गर्न समिति गठन। मणिपुरमा हिंसा रोक्न नसकेको भन्दै भारतीय कंग्रेस नेता गान्धीले गरे प्रधानमन्त्री मोदीको आलोचना। सेनाको सहयोगमा एकै दिनमा शान्ति कायम गर्न सकिने भनाई। र जर्मनीका अलेक्जेन्डर ज्वेरेभ क्यानेडियन ओपन टेनिसको दोस्रो चरण प्रवेश। डच खेलाडी ग्रिस्पर सोझो सेटमा पराजित। प्रतिनिधि सभाको आजको बैठक पनि प्रमुख प्रतिपक्षी नेकपा एमालेको अवरोधका कारण कार्यसूचीमा प्रवेश नै नगरी स्थगित भएको छ। सुन तस्करी प्रकरणमा उच्चस्तरीय छानबिन समिति गठन गर्न सरकार तयार नभएको भन्दै प्रमुख प्रतिपक्षी एमालेका सांसदहरूले नाराबाजी गरेपछि बैठक 26 गतेसम्मका लागि स्थगित गरिएको हो। बैठक सुरु हुनासाथ एमाले सांसद उठेर विरोध गरेका थिए। सभामुख देवराज घिमिरेले अहिले बाढी पहिरो लगायत जनताका समस्याका विषय उठाउनु पर्ने समयमा सदन अवरुद्ध नगर्न आग्रह गरेका थिए।
अहिले देशमा बाढी पहिरोले आक्रान्त भएको परिस्थिति छ। विभिन्न घटना परिघटनाहरू पनि घटिरहेका छन्। जनताको प्रतिनिधिको नाताले यहाँहरूले संसदमा राख्नुपर्ने कुराहरू पनि धेरै छन्। यसको महत्त्वलाई ध्यानमा राखेर म मान्य सदस्यहरूलाई हाम्रो नियमित कारबाहीलाई अगाडि पनि बढाउँ र यो समस्यालाई पनि समाधान गर्नलाई हामी अगाडि बढ्दै जाउँ। त्यस कारणले मान्य सदस्यहरू आफ्नो आसनमा फर्कनुहोस्, आसन ग्रहण गर्नुहोस् र नियमित कार्यसूची अन्तर्गत जनताका समस्याहरू राख्ने, छलफल गर्ने यो काममा साथ दिनुहोस् भनेर म मान्य सदस्यहरूलाई अनुरोध गर्न चाहन्छु।
पटक पटक आग्रह गर्दा पनि एमालेका सांसदहरूले विरोध जारी राखेपछि सभामुख घिमिरेले बैठक स्थगित गरेका थिए। यसअघि संसदको अवरोध हटाउने विषयमा तीन दलका शीर्ष नेताहरूबीच छलफल भए पनि सहमति जुट्न सकेको थिएन।
जनताको सर्वोच्च निकाय मान्य सदस्यहरू,
प्रतिनिधि सभामा हिजो गृहमन्त्री नारायण काजी श्रेष्ठले सुन तस्करी प्रकरणबारे जवाफ दिएपछि पनि प्रमुख प्रतिपक्षले आफ्नो माग पूरा नभएको भन्दै सदनको अवरोध जारी राख्दै आएको छ।
आजको बैठकको लागि निर्धारित कार्यसूचीका सम्पूर्ण कार्यक्रम सूचीबाट हटाइएको बेहोरा जानकारी गराउँछु।
प्रमुख प्रतिपक्षी नेकपा एमाले राष्ट्रिय सभाको बैठक पनि अवरुद्ध गरेको छ। एमालेका सांसदले राष्ट्रिय सभाको बैठकको कार्यसूचीमा प्रवेश गर्ने क्रममा सीटबाट उभिएर अवरुद्ध गरेका हुन्। राष्ट्रिय सभाको बैठकको सुरुमै एमाले सांसद कुमार दसौदीले सुन तस्करी प्रकरणमा गृहमन्त्री र अर्थमन्त्री दुवैजना रहेको आरोप लगाउँदै उच्चस्तरीय छानबिन समिति बनाउन माग गरे। यस्तै एमाले सांसद विमला पौड्याल राईले प्रतिपक्षको माग पूरा गरेर संसद चलाउनु पर्ने बताइन्। समिति बनाउँदा सरकारलाई घाटा नहुने उनको तर्क थियो। बैठकमा माओवादी केन्द्रका सांसद जगप्रसाद शर्माले भने संसद बैठक अवरुद्ध गर्दा जनसरोकारका विषयमा छलफल हुन नसकेको बताए। राष्ट्रिय सभाका सदस्य वामदेव गौतमले भने सुन तस्करी प्रकरणमा उच्चस्तरीय समिति गठन गरे छानबिन नै ओझेलमा पर्ने दावी गरे। उच्चस्तरीय समिति गठन गरिए प्रधानमन्त्रीलाई समेत छानबिनमा तार्नुपर्ने माग उठ्ने र छानबिन नै ओझेलमा पर्ने उनको भनाइ थियो। तत्काल प्रहरीलाई अनुसन्धानको जिम्मा दिइएको र त्यसपछि मात्रै आवश्यक परे समिति गठन गर्न सकिने उनको भनाइ थियो। बैठक नियमित कार्यसूचीमा प्रवेश गर्न लागेपछि एमालेका सांसदहरूले उठेर विरोध गरेपछि अध्यक्ष गणेश तिमिल्सिनाले शुक्रबारसम्मका लागि स्थगित गरेका छन्। राष्ट्रिय सभामा सांसदहरू सीटबाट उभिएपछि कार्यसूची अगाडि नबढाउने अभ्यास छ। आज पनि देशका विभिन्न स्थानमा भारी वर्षा हुन सक्ने भन्दै सतर्कता अपनाउन जल तथा मौसम विज्ञान विभागले आग्रह गरेको छ। मनसुनी वायु र न्यूनचापीय प्रणाली नेपाल नजिक रहेकाले केही प्रदेशमा आज पनि वर्षा हुने पूर्वानुमान छ। कोशी, लुम्बिनी, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका केही भागमा भारी वर्षा हुन सक्ने मौसम पूर्वानुमान महाशाखाको अनुमान छ। लगातारको वर्षाका कारण बाढी र पहिरोमा परी पछिल्ला दुई दिनमा 7 जनाको मृत्यु भएको छ। बाढी र पहिरोले मकवानपुर, धनुषा, दोलखा र सर्लाहीमा गरी 7 जनाको मृत्यु भएको छ। मकवानपुरको सिक्रे पहिरोमा बेपत्ता भएका मध्ये थप 2 जनाको शव फेला परेको प्रहरीले बताएको छ। 3 जना अझै बेपत्ता छन्। यस्तै धनुषामा बेपत्ता भएका 2 जनाको पनि अवस्था अज्ञात छ।
दोलखा बिगो गाउँपालिका 2 ओराङका 14 वर्षीय बालकको साँघुरेमा गएको पहिरोमा पुरिएर गैराती मृत्यु भएको प्रहरीले जनाएको छ। उनीसँगै तामाकोसीमा माछा मार्न गएका 4 जनाले भने भागेर ज्यान जोगाएका थिए। यता 3 दिनदेखिको अविरल वर्षाले बर्दियाको ठाकुर बाबा नगरपालिका 7 को कर्मला र भुटकैया गाउँ डुबानमा परेको छ। यसैगरी वडा नम्बर 9 को मिथुनिया फाटाका 50 घर डुबानमा परेका छन्। डुबान पीडितलाई उद्धार गरी स्थानीय विद्यालय र आफन्तको घरमा आश्रयको व्यवस्था मिलाइएको छ। सुदूरपश्चिम प्रदेशको भीमदत्त राजमार्ग अझै खुलेको छैन। राजमार्ग अवरुद्ध हुँदा यात्रुको बिचल्ली भएको छ। कैलालीका सहायक प्रमुख जिल्ला अधिकारी यज्ञराज जोशीले ठूलो पहिरो हटाइसकिएको र दिउँसोसम्म सडक खुल्ने जानकारी गराएका छन्। लगातारको वर्षाका कारण महाकाली नदीमा पानीको बहाव बढेपछि चार पाङ्ग्रे सवारी साधन आवत जावतमा रोक लगाइएको छ। यता कैलालीको कर्णाली, मोहना, कन्द्रा, कटैनी नदीमा पनि जलस्तर बढेकाले सुरक्षित रहन स्थानीय प्रशासनले आग्रह गरेको छ। यस्तै सप्तकोशीमा आज बिहान 6 बजे गरिएको मापन अनुसार पानीको बहाव 2,06,090 क्युसेक प्रति सेकेन्ड छ। 25वटा ढोका खुलिएका छन्। यसैबीच धनुषाको गणेशमान चारनाथ नगरपालिकामा 2 जना कमला नदीमा बगेर बेपत्ता भएका छन्। डेंगी संक्रमणबाट पछिल्ला 2 महिनामा सुनसरीमा मात्रै 9 जनाको मृत्यु भएको छ। कोशी प्रदेशका 14 मध्ये 13 जिल्लामा डेंगी फैलिएको छ। कोशी प्रदेशका 14 जिल्ला मध्ये सोलुखुम्बु बाहेक सबैमा लामखुट्टेको टोकाइबाट सर्ने डेंगी संक्रमण फैलिएको छ। कोशी प्रदेशका 13 जिल्लामा हिजोसम्म 7,273 जना संक्रमित भएका छन्। सुनसरीमा सबैभन्दा बढी 4,874 जना संक्रमित छन्। सुनसरी पछि झापामा 564, उदयपुरमा 194, भोजपुरमा 98, सङ्खुवासभामा 97 र तेह्रथुममा 67 जना संक्रमित रहेको प्रदेश स्वास्थ्य निर्देशनालयका निमित्त प्रमुख ज्ञानबहादुर बस्नेतले जानकारी दिए। अघिल्लो महिनासम्म सुनसरी, मोरङ, झापा र सङ्खुवासभामा सीमित संक्रमण 2 साता यता अन्य जिल्लामा पनि फैलिएको हो। 2076मा कोशी प्रदेशका 11 जिल्लामा डेंगी महामारीका रूपमा फैलिँदा 5,000 भन्दा बढी मानिस प्रभावित भएका थिए। जिल्ला कारागार सङ्खुवासभामा 2 जना कैदीबन्दीको मृत्यु भएको घटनाको छानबिन गर्न सहायक प्रमुख जिल्ला अधिकारी मोहनमणि घिमिरेको संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति गठन गरिएको छ। सोही घटनामा अनुसन्धानका लागि 7 जना कैदीबन्दीलाई प्रहरीले हिरासतमा राखेको छ। नियन्त्रणमा लिएका कैदीबन्दीको नाम भने सार्वजनिक गरिएको छैन। जिल्ला कारागार सङ्खुवासभामा कैदीबन्दीबीच झडप हुँदा 2 जनाको मृत्यु भएको थियो। जिल्ला प्रहरी कार्यालयका डीएसपी वीरेन्द्र गोदारका अनुसार 136 कैदीबन्दीबीच झडप भएको थियो। यो कारागार 25 जना क्षमताको हो। मृत्यु भएका मध्ये आकाश बलामी चोरी मुद्दामा सजाय भोगिरहेका थिए। उनी नुवाकोट ककनी 7का हुन्। अर्का मृतक विनोद तोलाङ्गी जबरजस्ती करणीमा मुद्दामा सजाय खेपिरहेका थिए। उनी सङ्खुवासभा मादी नगरपालिका 5का हुन्। कारागारको शौचालयको झ्याल काटेर भाग्न खोजेपछि उनीहरूलाई प्रहरी र कारागार प्रशासनले बिहान 1 बजे नियन्त्रणमा लिएको थियो। नियन्त्रण लगतै उनीहरूलाई कारागारमै राखिएको र कैदीबन्दीबीच झडप हुँदा उनीहरूको मृत्यु भएको प्रहरीले जनाएको छ। कोशी प्रदेशमा पशुहरूमा लाग्ने लम्पी स्किन रोग नियन्त्रण बाहिर छ। अहिलेसम्म यो प्रदेशमा 6,686वटा पशु चौपाया लम्पी स्किन रोगबाट मरेका छन्। 30 लाखभन्दा बढी गाई भैँसी रहेको कोशीमा अहिलेसम्म 1,32,000लाई मात्र खोप लगाइएको छ।
विराटनगर 13 का वासुदेव शाहको गोठमा 5वटा गाईबस्तु छन्। उनको एउटा गाईमा विगत 15 दिन अघि खुट्टामा घाउ आयो। घाउ बिस्तारै शरीरभरि फैल्यो। उनले गाईको उपचारमा 12,000 रुपैयाँ खर्च गरिसकेका छन्, तर निको भएको छैन।
एउटा खुट्टाबाट सुरु भयो अनि त्यसपछि जिउभरि नै ठुल्ठुलो फोका जस्तो आयो अनि त्यसमा मोटामोटी 10-12 हजार खर्च भइसकेको छ अहिलेसम्म।
विराटनगर 10 का सरोज ढुङ्गेलका 17 माउ गाई छन्। अहिले उनका 17वटै गाई बिरामी छन्। ज्वरो आउने, शरीरभरि घाउ आउने लगायतका लक्षण छन्। 17 मध्ये 2वटा गाई गम्भीर अवस्थामा छन्। उनले विराटनगर, बिर्तामोड हुँदै फारबिसगञ्ज र दिल्लीसम्म खोपका लागि व्यक्तिगत पहल गरे, तर खोप पाएनन्।
दिल्लीतिरबाट मगाउन सकिन्छ कि भन्ने खालको त्यो खालको पहल पनि व्यक्तिगत रूपको पहलहरू गरियो। त्यो हामी व्यक्तिगत रूपमा त्यो सफल भइएन।
अब सरकारले चाहिँ त्यो गरिदिएको भएदेखि त्यो हुन्थ्यो, सहज हुन्थ्यो होला।
विराटनगर 4 इक्राईका भोला प्रसाद यादवले 32वटा गाई पालेका छन्, जसमा 3वटा गाई र 5वटा बाछाबाछीमा लम्पी रोग देखा परेको छ।
दुध घटिसकेछन् र यसको केही ठोस व्यवस्था पनि सरकारद्वारा छैनन्। अल्पत्रले हामीहरू अब डरले त्रास त्रास भएको छौँ। सबैमा फलियो भने हाम्रो व्यापार नै सबै नाश नै हुने गरी जस्तो छन्।
कोशी प्रदेशमा गाई भैँसीमा फैलिएको लम्पी स्किन रोग निवारणका लागि खोप लगाउने कार्यक्रम प्रभावकारी हुन सकेको छैन। पशुपन्छी तथा मत्स्य विकास निर्देशनालयको तथ्याङ्क अनुसार कोशी प्रदेशका 12 जिल्लामा साउन 19 गतेसम्ममा 1,32,349वटा गाई भैँसीलाई मात्रै खोप लगाउन सकिएको छ, जबकि कोशीमा 20,79,497 गाई गोरु, 8,85,839 भैँसी र 18,010 चौरी गाई गरी 30,03,346 गाई भैँसी रहेका छन्। सङ्खुवासभा र भोजपुरमा अझै यो रोग विरुद्धको खोप कार्यक्रम सुरु हुन सकेको छैन। कोशी प्रदेशमा मात्रै हालसम्ममा 2,37,421वटा पशु यो रोगबाट प्रभावित छन्।
अहिलेसम्मको तथ्याङ्क अनुसार हामीसँग 2,35,239 गाईबस्तुहरू सङ्क्रमित भएका छन् भने 2182 भैँसी सङ्क्रमित भएका छन्।
सरकारले खोप कार्यक्रम प्रभावकारी सञ्चालन गर्न नसक्दा रोग नियन्त्रण बाहिर गएको किसान बताउँछन्। कान्तिपुर समाचारका लागि सुशीला पाठक, विराटनगर, मोरङ।
गत आर्थिक वर्षमा मात्रै देशले 14 खर्ब 54 अर्ब रुपैयाँ बराबरको व्यापार घाटा बेहोरेको छ। विलासिताका सामग्री कस्मेटिक आयातमा मात्र 11 अर्ब 11 करोड रुपैयाँ बाहिरिएको छ। गत आर्थिक वर्षमा नेपालले 11 अर्ब 11 करोडको कस्मेटिक अर्थात् श्रृङ्गारका सामग्री आयात गरेको छ। यसरी आयात हुने कस्मेटिकमा अत्तर 35 करोड, लिपस्टिक 36 करोड र आँखाको श्रृङ्गार 19 करोडको आयात भएको छ। यस्तै बडी लोसन 46 करोडको र स्याम्पू 63 करोडको आयात भएको छ। त्यति मात्रै होइन, कपालमा लगाउने रङ, तेल, क्रिम, कन्डिसनर 82 करोडको, सिन्दुर 1 करोड र नेल पलिस 5 करोडको आयात भएको छ। यी कस्मेटिक सामग्री छिमेकी देश भारत र चीनबाट मात्रै होइन, विश्वकै उच्च आय भएका Qatar, Japan, Kuwait, America, France, Germany, Spain जस्ता देशदेखि क्युबा, चेक रिपब्लिकसम्मबाट आयात हुने गरेको छ। विडम्बना त के छ भने विश्वका हरेक कुनाबाट यस्ता वस्तु आयात मात्रै हुँदैनन्, यिनको निर्बाध प्रयोग पनि हुन्छ। श्रृङ्गारजन्य कैयौं प्रकारका वस्तु आयात हुने भए पनि नेपाल सरकारसँग त्यस्ता सामग्रीको गुणस्तर परीक्षण गर्ने क्षमतासम्म छैन। गत आर्थिक वर्षमा नेपालले 171 देशसँग झण्डै 16 खर्ब 11 अर्बको वस्तु खरिद गरेको छ। नेपालमा 5700 भन्दा बढी वस्तु आयात हुने गरेको तथ्याङ्क छ। देशको कुल बजेटकै हाराहारीमा आयात गर्दा पनि निर्यात भने जम्मा 1 खर्ब 57 अर्बको मात्रै भएको छ। मौलिक संस्कृति र कला लोप हुँदै गएको भन्दै पूर्वी नवलपरासीमा नेवार समुदायका बालबालिका र युवालाई प्रशिक्षण दिन थालिएको छ। नेवारी कला, संस्कृति र सिप संरक्षणका लागि नयाँ पुस्तामा सिप हस्तान्तरण गर्न धिमे बाजा बजाउने प्रशिक्षण दिन थालिएको हो। विभिन्न पर्व, धार्मिक अनुष्ठानमा मौलिक बाजा अत्यावश्यक भए पनि नयाँ पुस्तामा ज्ञान नहुँदा परम्परा नै लोप हुन लागेको भन्दै प्रशिक्षण दिएको जनाइएको छ। कावासोती नगरभित्र नेवा गुठीमा आबद्ध बालबालिका र युवा युवतीलाई 45 दिनसम्म धिमे बाजा बजाउन र नेवार समुदायका रीतिरिवाजका विषयमा प्रशिक्षण प्रदान गरिएको छ। धिमे बाजा नेवार समुदायले शुभ कार्यमा अनिवार्य रूपमा बजाउनु पर्ने परम्परा छ। अब जनमत।
जनमत।
संघीय शिक्षा ऐनको विधेयकप्रति देखिएको असन्तुष्टिलाई के भन्ने? ए स्वार्थ अनुकूल नभएर, बी संघीयताको भावना विपरीत र सी विरोधका लागि विरोध। जनमतको अन्तिम परिणाम साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।